हाई हेलो नमस्ते अनि स्याजलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज मैले भिडियो चाहिँ खेतबाट नै सुरुवात गरिसकेको छु, किनभने हामी चाहिँ अहिले खेतमा आइपुगेका छौँ र हामीले चाहिँ असारमा रोपेको कोदो चाहिँ अब यो श्रावणमा चाहिँ गोड्नुपर्ने हुन्छ। आज चाहिँ श्रावणको 2 गते र हामीले चाहिँ यहाँ कोदो गोड्नको लागि आएको हामी चाहिँ। र हामी आज चाहिँ दिदी, म अनि भेना, दाई, आमा चाहिँ माथि आज चाहिँ फेरि गाउँमा चाहिँ मान्छे बितेको छ, आमा चाहिँ माथि मलामी गएर चाहिँ आउनुहुन्छ। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो कोदो गोडाइ सम्बन्धी हुनेछ। कतिपय ठाउँमा त अब श्रावणमा रोप्दो रहेछ नि त, श्रावणमा रोपेर चाहिँ कोदो नगोड्ने रहेछ, तर हामी कहाँ चाहिँ असारमा रोपेर साउनमा गोड्ने चलन छ। सो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि हाम्रो आमा, दिदी, दाई, भेना तिनजना चाहिँ अस्ति 2 दिन लाएर चाहिँ यो कान्ला गोड्नु भएको थियो। माथिबाट चाहिँ यहाँसम्म चाहिँ यो घरसम्म चाहिँ कान्ला गोडेर राख्नु भएको थियो अनि यो कान्ला झिकेर चाहिँ राख्नु भएको थियो। अनि अस्ति चाहिँ आमाहरूले यो घरदेखि आधासम्म चाहिँ गोडी भएको रहेछ, त्यही भएर हामी चाहिँ आज आधाबाट चाहिँ कामको सुरुवात गर्छौँ। यस्तो गाह्रो हुन्छ कि यस्तोमा त झार गोड्न है दिदी, यस्तो छ नि झार, यो झारलाई चाहिँ सबै निकाल्नु पर्ने हुन्छ साथीहरू। ल अब चाहिँ हामी काम गर्छु, बेला बेलामा देखाउँदै गर्छु। गर्मीले हत्तु भयो साथीहरू, म त एकछिन हावा खान आएको यता। डेन्जर गर्मी छ, मौसम यस्तो छ है, त्यही नै यस्तो डेन्जर गर्मी भएछ कि। यहाँ छ ताङतिङ गाउँ, यो छेउछेउ सब यसरी फाल्नुपर्छ यो घाँसलाई। कहिलेकाहीँ यसरी नै सुत्नुपर्छ साथीहरू, धेरै काम गर्नु हुँदैन। अब यो कुनाको यति बाँकी छ, त्यो पछि तल फेरि छेउछेउ उतासम्म बाँकी छ। हाम्रो आमा नै आउनुभयो।
भयो, कस्तो दुखेछ। हाम्रो त आज सक्दैन साथीहरू, त्यत्रो ठुलो छ आज, त्यही बित्छ दिन, आधा दिन त बित्यो। म चाहिँ यहाँ पानी भर्न आएको। यहाँ चाहिँ यो चाहिँ मूलको पानी हो साथीहरू है, भित्र मूल निस्केको। यस्तो सफा छ यो पानी, चिसो छ। हामी पानी अब यहाँकै खाने। 2:15 भयो साथीहरू, हामीले सकाउन सकेन, पानी पर्ला जस्तो भयो। पानी नपर्नुभन्दा अगाडि चिया खाएर भ्याइहालौँ। अहिले पानी पऱ्यो भने बर्बाद हुन्छ फेरि। यहाँ चाहिँ हाम्रो दुध चिया, हाम्रो खाजा छ यहाँ, कुल्फी, ढुम्री पापड। ठ्याक्क चिया खायो साथीहरू, पानी पर्यो, यस्तो छ हालत। जादु। तिनजना स्याखु, दुईजना रेनकोट। अब धेरै छैन, हामी पानी पर्ने यो गरेर भ्याएर मात्रै जाने हो घर। बुई साथीहरू, बिहानबाट अहिलेसम्म 5, 5:30 भइसक्यो, बल्ल यो गर्दा सक्यो। अझै यहाँ बाँकी छ, यहाँ बाँकी छ, यहाँ बाँकी छ। ओ my God, हातको हालत खराब भयो साथीहरू। ल साथीहरू, हामी त लास्टै भोकाएर
दुधिलो मकै खान्छ।
दुधिलो मकै खाँदैछु, भोकै लागेछ नि त। ओ दामी दामी। वाह, आहा, कति मिठो। ल साथीहरू, आज हामी हाम्रो कोदो गोडाइको डे 2 मा छौँ। हिजो चाहिँ हामीले यो गरा यति गरेर चाहिँ भयो, यति गरेर चाहिँ भयो। आज चाहिँ यो दुईटा गरा बाँकी छ साथीहरू। अनि हामीले चाहिँ यहाँ गोड्न पनि सुरु गरिसक्यो। यस्तो क्लियर बनाउनु पर्छ। यहाँ झारै झार छ, हेर्नु न, खतरा झार छ। मूलको पानी यो चाहिँ त्यहाँ आछ, हाम्रो मूलको पानी चाहिँ, मूलको पानी चाहिँ त्यहाँ छ। हाम्रो घरधनी मस्त छ, मस्त छ केटो, मस्त। हिजो चाहिँ एकैछिन मात्रै पर्यो पानी, आज चाहिँ नत्र मौसम राम्रो भयो, आज नै राम्रै छ।
ल साथीहरू, यो गर पनि सक्यो, क्लियर बनायो क्लियर। अब चाहिँ हामी टी टाइम, त्यो पछि माथिल्लो गर लास्ट चाहिँ यो गर बाँकी छ है, बाँकी छ लास्ट। ल हाम्रो छिमेकी साथीहरूले, हाम्रो छिमेकी दिदीहरूले माथि काम गरेको छिमेकी दिदीहरूले आलु दिन आउनु भएछ। यो झेरी छ उता हाम्रो भेनाले ढिँडो पकाउँदैछ। आज हाम्रो खाजा ढिँडो खाने हो साथीहरू, ढिँडो खाने आज। यहाँ चाहिँ हो हाम्रो चुलो ओदान, हाम्रो ढिँडो यहाँ पकाएको। हाम्रो दाइले यहाँ सुकुटी पोल्छ अब दामी पाराले यहाँ।
你穿没有啊？刚刚去别了。我叫你也不走。
हेर्नुहोस् यस्तो दामी छ हाम्रो ढिँडो, हाम्रो यो खेतको कोदोको ढिँडो है साथीहरू।
啊？
यो चाहिँ महीको अचार है, महीको अचार।
एकछिन पछि सुकेको।
अब हामी ढिँडो खान्छौँ साथीहरू।
去哪里？
बुबा आमा
这里去现在的。
चेस साथीहरू, दामी मिठो।
啊？
这
光这上下来，这是光的。
我这把过去了些，给他说把人这么带嘛，
啊？
来，又是，
说的了。
把那个人，
哇哦，也等于装煮早早比赛，
说说，
就是这，
蹲早蹲早在那了，
我家专门的不是来的。
这些张眼睛，
你宝咋不是？给早些给早些吧，
有那这个阿萨里，
就本个钱难个来，老三啊。
耶，哎呦，
来，
हाम्रो चाहिँ चिकन सुकुटी, उनीहरूको बफ सुकुटी।
来，来来来，
ओहो ल नानी भइ चाहिँ छिच्वाट्टले छ त।
我，这快点的给，
连那，原来给他装起来，这起你说还得需要来做吗？
हाम्रो थुक आयो है भाउजू। ल
那咋？你把这钱给了给把这这给这人把这兄弟，把这过来把这过来别不有么？门的不到不到不到哪里拿到的。
नेपालीको बेसी हाम्रो भ्युवर्सहरूले गुरुङ भाषा बुझ्नुहुन्न होला नि। चाहिँ म चिन पाएँ,
हाम्रो भाँडा सक्यो, अब तिम्रो भाँडा। अब हामी सुनको तुलसी, सुनको राया, सुनको आँसी लिएर आउँछ।
थुम्सी लिएर आउँछु।
माना जस्तो पाती जस्तो कोदोको फल, कोदोको फल माना जत्रो पाती जस्तो फलेरोस्।
ल ल है त साथीहरू, यसपालिको हाम्रो यो कोदो बारीको कोदो गोडाइ पनि सकियो।
धन्यवाद।
अब चाहिँ हामी उता हाम्रो धान खेततिर छ सानो, अब हामी उता धान खेततिर जान्छु। अब चाहिँ हाम्रो तपाईँहरूले सबैलाई यादै छ होला, अब हाम्रो चाहिँ यो एउटा गएर छ मकै खेत, अनि यसको चाहिँ हामी पछि गरिराख्छौँ, अलिक पछि, किनभने मकै खेतमा भन्दा पनि यो मकै नभएको कोदो मात्रै भएको ठाउँमा चाहिँ झार अलिक अप्ठ्यारो आउँछ क्या, त्यही भएर चाहिँ हामी सुरुमै यो गरेको हो। अब चाहिँ हाम्रो यसपालिको यो मात्रै सक्यो, अब मकै बारी बाँकी छ, त्यो पछि धान खेत बाँकी छ। ताङतिङ गाउँ हेर्नुहोस्, धान रोपी रोपी यस्तो हुन्छ। हेर्नु त साथीहरू, हाम्रो खेत भाँसे छ। यहाँ भत्के रहेछ। हेर्नु न, यहाँ यति ठुलो भाँसे छ यहाँ। वर्षभरि दुःख गर्छ, यस्तो हुन्छ। हेर्नु न कत्रो भाँसे रहेछ नि त। के बाजे छ त यहाँ? हाम्रो चाहिँ यति छ गोड्नुपर्ने, यो र यहाँ यति सानो छ। कता भिड हो साथीहरू, फाइनली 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 सक्यो सक्यो हाम्रो कोदो गोडेर। हात त खत्तमै बनायो, कस्तो दुखिरहेछ यो नङहरू। सक्यो अब कोदो गोडाइ। मौसमले एकदमै साथ दियो, भेरी भेरी नाइस वेदर।